दुर्गा प्रसाई थप आक्रामक रूपमा आए। यसका शासक तहमा बसेका राजनीतिक दलको नेतृत्व गरेका नेताहरूको बाहिर कुन कुन देशमा कुन कुन ठाउँमा लगानी छ भन्ने कुरा सार्वजनिक गरे। उनको त्यो सार्वजनिक गराइलाई र उनले ल्याएका कुरालाई डाक्टर साहबले कसरी लिनुहुन्छ?
यो सार्वजनिक गर्नुभन्दा अगाडि नै मसँग कुरा भएको थियो यो बारेमा, होइन। वामपन्थी आफूलाई भन्नेले कुनै अर्को मुलुकमा गएर अपारदर्शी लगानी गर्नु, आफ्नो मुलुककोलाई चाहिँ अनौद्योगिकरणको दिशातर्फ लैजानु, यहाँ लगानी मैत्री वातावरण नहुनु अनि यहाँ कमाएको सम्पत्ति विदेशमा गएर लगानी हुनु भनेको त जब तक बौद्ध भिक्षु रहौँगा तब तक घन्टी टोलाते रहौँगा भने जस्तो
डाक्टर साहब, रवि लामिछानेलाई, रवि र छविलाई काठमाडौँ जिल्ला अदालतले पनि पक्राउ पर्ची जारी गरौँ भन्ने कुरा बडो अहिले प्राथमिकता र चर्चामा छ। अब उनले काठमाडौँको यो पक्राउ पर्ची जारी भइसकेको छ, अब फेरि पक्राउ पर्छन्, यहाँको अनुसन्धान सुरु हुने स्थितितिर गयो। यो रवि चाहिँ घुमाउँदै अनुसन्धान जो भइराखेको छ, यो कस्तो खालको प्रक्रिया हो?
प्रतिशोध हो क्या यो। जस्तो उहिले पञ्चायतका पालामा अदालतले छोडिदिनु भन्यो भने पनि गेटमा पुलिस बसेको हुन्थ्यो अनि तुरुन्त उसलाई चाहिँ शान्ति सुरक्षा अन्तर्गत भन्थ्यो, फेरि 9 महिना थुनिदिन्थ्यो क्या, अड्डासार गर्ने इत्यादि कुराहरू त्यति बेला नै हुन्थे। त्यसैले मैले भनेको रवि लामिछाने आफैमा सन्देहास्पद व्यक्ति चाहिँ हुन्, त्यसमा दुई मत छैन। उनकै कारणले आजको स्थिति उत्पन्न भयो, त्यो पनि सत्य हो। तर उनीमाथि जुन कारवाही भइरहेछ त्यो चाहिँ प्रतिशोधजन्य हो भन्ने मेरो कारण त्यो हो।
अब के हुन्छ यो राजसभाको भविष्य? अब स्थानीय अहिलेको उपनिर्वाचनमा पनि ऊ आफैले उम्मेदवारी दिन सकेको स्थिति देखिएन, उसले चाहिँ माओवादीका उम्मेदवारलाई सघाउँदैछ किर्तिपुरमा भन्ने पनि देखियो। यो स्थानीय निकायमा अहिले जुन उपनिर्वाचन भइराखेको छ, यसलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ र यसमा किर्तिपुर लगायत क्षेत्रहरूमा जसरी एउटा खालको दलहरूको उत्साहजनक नोमिनेसन देखियो, यसलाई कसरी लिनुभएको छ?
अब रिक्त स्थानमा उपनिर्वाचन हुने संसदीय अभ्यास नै हो। अब त्यसप्रति मान्छेको पछिल्लो अभिमत के छ भन्ने लेखाजोखा त्यहाँ गरिन्छ, तर त्यसलाई निष्पक्ष र निर्भय चाहिँ हामीले गराउन सक्नु पर्यो। मोलतोल खेलखाल झेलझालमा गराइयो भने जनमत त आउँछ, तर त्यसको चाहिँ गरिमा हुँदैन। होइन र चाहिँ निष्पक्ष र निर्भय भयो, कुनै किसिमका चुनावी हिंसा, कुटपिट, अब खानपिन इत्यादि छ नि त आजभोलि त चलन, खुल्लम खुल्ला पैसाको लेनदेन इत्यादि हुन्छ भन्ने छ। उम्मेदवारहरूले आफूलाई सिङ्गो रूपमै बेचिदिने, उम्मेदवार यसो हेर्दा उम्मेदवार छ तर उसले चाहिँ अघि नै 2 करोड बेचिसकेको हुन्छ।
भित्रभित्रै बिक्री भइसकेको हुन्छ।
अब त्यो भयो भने त
म अब जित्दिनँ भन्ने भइसकेपछि अर्कातिर पैसा लिएर काम गरिदिन सकेको हुन्छ उसले।
बस। अब यहाँ यो त यो जुन एमालेको पाँचौँ महाधिवेशन भएको थियो नि 49 सालमा, त्यति बेला चाहिँ 3-4 चाहिँ दस्तावेजहरू आएका थिए, मदन भण्डारीको, सिपी मैनालीको, मोहनचन्द्र अधिकारीको र रघु पन्तको। पछि रघु पन्तको पक्षमा चाहिँ 0 मत जस्तो लाग्छ, उनको आफ्नो मत पनि परेन। अब यो खालको चाहिँ भइदियो भने त त्यसबाट कुनै नै अर्थ आउँदैन। खालि उनीहरूको चाहिँ खाचाखुचु गरेर मदन भण्डारीलाई एकलोटी गराउनु रहेछ, त्यसका लागि उनले चाहिँ कसै कसैले त यो मदन भण्डारीले नै प्रोजेक्सन गरेको मान्छे के भन्दा रहेछन्, सामाजिक जनवाद भन्ने खालको थियो क्यारे उनको, त्यसमा के भन्दा रहेछन् भन्ने ट्रायलको लागि मदन भण्डारीले नै लगाइदिएको पनि कतिपयले भन्थे, के भएको त्यो चाहिँ मलाई थाहा भएन। तर उनको भागमा एक मत पनि मत आफूले आफूलाई मत नहाल्नु भनेको त गजबको कुरा हो नि त। त्यहाँसम्म गर्ने चाहिँ विगत देखिन्छ। अब यहाँ पनि त्यही गरे भने त त्यसको के अर्थ हुन्छ र? होइन भने संसदीय व्यवस्थामा उपनिर्वाचन भनेको चाहिँ जनताको पछिल्लो राय बुझ्ने एउटा मञ्च हो। अब हामीले त्यसको प्रतीक्षा गर्नुपर्छ, कसको पक्षमा चाहिँ मतदान हुन्छ। जस्तो अब काङ्ग्रेस एमालेकै पक्षमा भयो भने जनताले गठबन्धनलाई ठिक बनेको छ भन्ने हुन्छ। अब माओवादीको पक्षमा आयो भनेदेखि जनता चाहिँ प्रतिपक्षमा रहेछन् र प्रतिपक्षले उठाएको आवाजको पक्षमा रहेछन् भन्ने हुन जान्छ। कुनै अन्य पार्टीहरूले चाहिँ त्यसमा जनमत ल्यायो भनेदेखि तिनीहरूको एकजना महर्जन भन्ने उठिरहेछ, कुन चाहिँ पार्टीबाट हो, मलाई उहाँ कहाँ न्युयोर्कबाट फोन आइरहेको थियो, डाक्टर साहब एकदम राम्रो उम्मेदवार हो, त्यसको पक्षमा हजुरले एकचोटि भन्दै थिए। भनेपछि न्युयोर्क त्यहाँ पनि महर्जनै छन्, अर्का डाक्टर कुनै के भन्ने महर्जन मेरो साथी नै हुन् माओका।
मर्जनै महर्जन छन् नि, दुईटा डाक्टर उठेका छन् त्यहाँ, एमालेका हुन् सायद एकजना माओवादीका प्रोफेसर डाक्टर।
त्यस कारणले अब यी खालका उम्मेदवारहरू त्यहाँ छन्। हामी के चाहन्छौँ भने स्वस्थ प्रतिस्पर्धा गर्नु, स्वच्छ, निष्पक्ष र निर्भय निर्वाचन सम्पन्न गराउनु। हामी हेरौँ अनि जनताको कतापट्टि रुझान रहेछ, त्यसका लागि चाहिँ उपनिर्वाचन हुन्छ। बाँकी अब राजनीतिक कुरा हो, राजनीतिक कुरा गरौँ भन्दा त जति गरे पनि हुन्छ, जे भने पनि हुन्छ।
डाक्टर साहब, के देख्नुहुन्छ अहिले दिनुपर्ने सन्देश के हो? केही भन्नु, यो निर्वाचनमा यो त्यो उसलाई समर्थन उसलाई समर्थन भन्ने भन्दा पनि ठ्याक्कै अहिले जनताले दिनुपर्ने सन्देश चाहिँ के हो स्थानीय निकाय निर्वाचनबाट?
जनताले चाहिँ पार्टीभन्दा पर हटेर स्थानीय तहलाई जिताउनुपर्छ भन्छु म चाहिँ। पार्टीले त पार्टीकै कुरा भनिहाल्छ, जस्तो बालेन शाह पार्टीको नभएको हुनाले नै मैले केही गर्न सकेको र यो पार्टीले मलाई छुँदैन, म स्वतन्त्र हुँ भन्दै हिँड्छन् नि, होइन? अब बालेन शाहले अलिकति नतिजा झिक्न सके, हर्क साम्पाङ पनि पार्टीका होइनन् क्यारे, उनको नतिजाको बारेमा केही पनि सुनिएको छैन। गोपी हमालले अलिकति नतिजा दिएका छन् भन्ने चाहिँ सुनिएको छ। भविष्यमा नि म यही गर्नुपर्छ। त्यति मात्रै होइन, अब दुई तिनवटा कुरामा हामीले गहिरो छलफल गर्नुपर्छ भन्छु म। एउटा के भने सङ्घीयता महँगो भयो, यसलाई स्थगनमा पठाउनुपर्छ, यो धान्न सकिँदैन। स्थानीय तहलाई चाहिँ भर्सक नन पार्टी गराउन सक्दा राम्रो हुन्छ र त्यसलाई चाहिँ सर्वशक्ति सम्पन्न बनाइनुपर्छ र बालेन शाहकै स्टाइलमा त्यो एक्सनमा जानुपर्छ। सोच्ने हो भने म चाहिँ यहाँ सोच्न अनुरोध गर्छु। अब मैले भनेको त को मान्छ र, अझै दुःख पाउँछन् नेपालीहरूले, उनीहरू अझै त्यही बाटोमा हिँड्छन्,
झन्डा जुलुस हल्ला देख्दाखेरि लगभग त्यही बाटोमा हिँड्छन् भन्ने नै देखिन्छ, त्यही बाटै रोज्छन् भन्ने देखिन्छ।
सबै गर्छन्, त्यही नै गर्छन् उनीहरू, बस। त्यसकारण
अब स्थानीय निकायको उपनिर्वाचन हुँदैछ 2 वर्षका लागि, केन्द्रीय नेताहरू गएर थुप्रिएर प्रचार प्रचार गरिराखेको स्थिति छ।
अनि
यस्तो पनि छ डाक्टर साहब। त्यतापट्टि यो डाक्टर साहबले के सुझाव दिनुहुन्छ भन्ने हिसाबले मैले यो जिज्ञासा राखेको थिएँ। अर्को प्रसङ्ग, दुर्गा प्रसाई थप आक्रामक रूपमा आए। उनले आज देशका शासक तहमा बसेका राजनीतिक दलको नेतृत्व गरेका नेताहरूको बाहिर कुन कुन देशमा कुन कुन ठाउँमा लगानी छ भन्ने कुरा सार्वजनिक गरे। त्यो सुन्दाखेरि यो कति त्यसको आधिकारिकता हो भने चाहिँ अब देश कहाँ पुग्यो भन्ने ठाउँमा सोच्ने गरी उनले ती विषयहरू सार्वजनिक गरेका छन्। उनको त्यो सार्वजनिक गराइलाई र उनले ल्याएका कुरालाई डाक्टर साहबले कसरी लिनुहुन्छ?
यो सार्वजनिक गर्नुभन्दा अगाडि नै मसँग कुरा भएको थियो यो बारेमा, होइन? अब अहिले नेपालमा जस्तो राजाको पम्पाको ऐश्वर्यको सबै प्रोपर्टी पैसा चाहिँ स्विजरल्यान्डमा छ भनिन्थ्यो त्यो बेला। त्यसपछि डाक्टर प्रकाश चन्द्र लोहनीले तथ्याङ्क लिएर आउनुभएको थियो। पछिल्लो चरणमा चाहिँ 56 अरब नेपाली नेताहरूको स्विस ब्याङ्कमा चाहिँ बचतमा छ भन्ने कुरा आयो। अब यो पानामा पेपर भन्ने एकचोटि आएको थियो नि त,
आएको थियो
अब ट्याक्स हेभेन कन्ट्री भनेर चाहिँ अरबौँ रुपियाँको कुरा त्यहाँ पनि आयो। त्यसपछि अब दुर्गा प्रसाईको यो कुरा आइरहेछ। अब विगत हेर्ने हो भने यो पनि आउँछ जान्छ सकिन्छ।
होइन, आउँछ जान्छ सकिन्छ त्यो एउटा कुरा हो, तर उनले ल्याएको विषय कस्तो हो भन्ने, यसले नागरिकलाई कुन ठाउँमा पुर्याउँछ, कस्तो ठाउँमा पुगेको स्थिति हो, नेपालका नेताहरूको स्थिति र नागरिकहरूले सोच्नुपर्ने स्थिति कस्तो हो भन्ने कुरा, यसले कस्तो खालको प्रभाव दिन्छ यस्ता विषयले भन्ने मैले डाक्टर साहबसँग
त्यही त मैले विगतबाट भने नि त, भने यो त आउँछ जान्छ केही पनि। 56 अरब चाहिँ अब रानीको त कति हो कति भनियो, सकियो नि त, ल्याइएन। पछि 56 अरबको आँकडा आयो, त्यो पनि सिद्धियो। पानामा पेपरमा पनि साहुहरूको नामै आयो, केही पनि भएन। अनि यहाँ चाहिँ के हुन्छ त मैले भनेको?
किन यो केही नहुने खालको विषय पनि सार्वजनिक गरे त दुर्गा प्रसाईले भन्ने कुरा पनि, यो स्टन्ट हो कि धर्म हो?
अनि त्यो त उनको धर्म हो, होइन? स्टन्ट पनि हुन सक्ने भयो, कोहीसँग सधैँ त जान सकिँदैन नि त। तर उनले मसँग कुरा गरे अनुसार आज सार्वजनिक गरेको हो भनेदेखि यस्तो सामग्री मसँग छ भन्थे मसँग। अब यसको आधिकारिकता, यसलाई चाहिँ गन्तव्यसम्म पुर्याउने काम त दुर्गा प्रसाईको हो नि, हाम्रो होइन नि त। हामी त नेपाली समाज, नेपाली नेतृत्व, नेपाली अभियन्ताहरूमाथि सहजै विश्वास गर्न सक्दैनौँ। हाम्रो समस्या चाहिँ यो छ, कोही नै भरलाग्दो भइदिएन नि त। माओवादीले त्यत्रो जनयुद्ध गर्यो, त्यहाँ पुर्यायो। त्यसपछि पनि आरोप प्रत्यारोपका गोपाल किराँतीले चाहिँ देवेन्द्र पौडेलले 7 केजी, शक्ति बस्नेतले 15 केजी दाङबाट लुटे भन्ने भनेको छ। 7 केजी र 15 केजी सुन भनेको त कम्ती त होइन होला नि त, भएको भए। अनि यसले के नतिजा ल्याउँछ त? त्यो त एउटा आँकडा मात्रै भयो, त्यहाँभित्र पनि कैयौँ विचलन होला। के भयो त? माओवादीले नै एउटा चाहिँ त्यो सम्बन्धी छानबिन गर्ने अमिक शेरचनको संयोजकत्वमा कमिटी नै गठन गरेको थियो, आयो त त्यो रिपोर्ट सार्वजनिक। त्यसकारण मैले भनेको यस्ता आइरहन्छन्, भइरहन्छ, तर समाजसँग ल्याएर जोड्ने हो भनेदेखि चाहिँ समाजले प्रश्न उठाउनु पर्यो, के हो त यो भन्नु पर्यो, र यसरी खोट लागेका मान्छेहरूलाई दण्डित गर्नु पर्यो। अब हामी उल्टो उसैलाई निर्वाचित गरेर पठाउँछौँ,
उल्टो उनीहरूले दण्डित गरिदिन्छन् कि भन्ने डर हुन्छ।
अनि उल्टो दण्ड गर्न डर हुन्छ। यहाँ 33 केजी सुनको कुरा थियो एयरपोर्टमा, त्यसलाई लिएर कैयौँ अधिकारी, प्रहरी अधिकारीहरू पक्राउ परे,
केही मान्छे मारिए,
केही मान्छे मारिए,
एयरपोर्टमै रोलरले हानेर भरिया मारे
मारियो, पछि त्यो आएको पत्ता लागेन भन्ने भयो। सुने अनुसार जुन प्रहरी अधिकृतलाई उनीहरूले त्यहाँ डाम्न खोजेका थिए त्यसलाई आइजी हुनबाट रोक्नको लागि यो सब भएको थियो। अब यस्तो जहाँ हुन्छ, अब हामी कसैलाई कहाँ हाल्न सक्छौँ त अहिले? त्यसकारण यो सबै हेर्ने हो भने यो पनि आउँछ जान्छ, केही पनि हुँदैन। होइन भने एउटा गम्भीर विषय हो। वामपन्थी आफूलाई भन्नेले कुनै अर्को मुलुकमा गएर अपारदर्शी लगानी गर्नु, आफ्नो मुलुककोलाई चाहिँ अनौद्योगिकरणको दिशातर्फ लैजानु, यहाँ लगानी मैत्री वातावरण नहुनु, अनि यहाँ कमाएको सम्पत्ति विदेशमा गएर लगानी हुनु भनेको त
हुनु त्यो एउटा कुरा आश्चर्यको छँदैछ। अब त्यस्ताका पछि फेरि होहल्ला गर्दै झन्डा बोकेर कार्यकर्ता हिँडिरहनु अर्को आश्चर्यको कुरा होइन डाक्टर साहब।
ती कार्यकर्ता होइनन्, तिनीहरू कमैया हुन्। मैले भनेको छु, कार्यकर्ता त हामी थियौँ जो निष्ठामा पार्टीमा काम गर्थ्यौँ। अहिलेका त उपभोक्तावादी जस्तो लाग्छ, कार्यकर्ता होइन। कार्यकर्ता त निष्ठावान हुन्छ नि, अविचलित सिद्धान्तप्रति चाहिँ समर्पित हुन्छ, त्यो चाहिँ कार्यकर्ता हुन्छ। जे नेताले भन्यो त्यो हो भन्दै हिँड्ने पनि कार्यकर्ता हुन्छ, ऊ त कमैया हुन्छ, अन्धभक्त हुन्छ। माओले भने जस्तो जब तक बौद्ध भिक्षु रहूँगा तब तक घन्टी टोलाते रहूँगा भने जस्तो यिनीहरू चाहिँ त्यस्ता हुन्। कार्यकर्ता त स्वाभिमानी हुन्छ भन्न ठान्छु म, किनभने ऊ कसैको कमैया होइन, ऊ त विचारको सिद्धान्तको सिपाही हो। जे नेतृत्वले भन्यो त्यो गर्दै हिँड्ने पनि कार्यकर्ता हुन्छ, त्यो त कमैया हुन्छ, अन्धभक्त हुन्छ।
यसको मुक्ति गर्ने अभियान छ तपाईँको, यो कहिले सम्पन्न हुन्छ, यो कसरी सम्पन्न हुन्छ?
त्यसकारण मैले भने कमैया मुक्ति, त्यसको लागि सचेतनता र जागरुकता।
यो दलीय राजनीतिक पार्टीभित्रका कमैया, राजनीतिक कमैया मुक्ति अभियान भन्नुभएको छ तपाईँले, यो कमैया मुक्ति अभियान कसरी सम्पन्न हुन्छ डाक्टर साहब?
अब कति गाह्रो छन्। मलाई हिजो एउटा कता जापान बेस हो कि जापानबाट रिटर्न एकजना साथीले फोन गरिरहेको थियो, उहाँका आफ्नै शैली छन् के छन् त्यो त तपाईँ भन्नु होला हुन्न होला, तर चेतना चाहिँ चाहिन्छ, त्यो एउटा शब्द चाहिँ प्रोनाउन्स गरिदिनुहोस् भन्दै थिए। म छक्क परेँ। मेरो एजेन्डा नै सचेतनता र जागरुकता छ। सचेतनता भनेकै चेतना त हो नि। यति व्यक्तिवादी र आत्मकेन्द्रित छन् क्या नेपालीहरू। त्यसकारण म उहाँसँग सहमत छु कि चेतना महत्त्वपूर्ण कुरा हो। नागरिक पनि सचेत हुनु जरुरी छ। अचेत चाहिँ जनता हुन्छ, रैती हुन्छ।
अब कार्यकर्ता त यो कमैया भक्तजनको लेभलमा, जस्तो माओवादी के भनौँ न, त्यत्रो बवन्डर गरेर जनयुद्ध गरे अनि तिनीहरू कार्यकर्ता हुन्थे भने त्यसलाई विचलन गरेको कुरालाई सहज रूपमा लिन सक्थे त उनीहरूले। हिजो त हामीले सर्वहाराको राज्य भनेका थियौँ।
होइन, ती सबै विचलनकारी घटनामा संलग्न छन् नि त डाक्टर साहब। देखिएको कुरा मात्रै थियो। जो इमान्दार र त्यसमा निष्ठापूर्वक लागेका थिए उनीहरू अहिले त्यो माओवादीको पङ्क्तिमा छैनन्, छोडेर विदेश गए, पलायन गए, कतार साउदीमा भेडा चराउँदैछन्। अब जो छन् तिनीहरू यो अपचलनमा भागीदार मान्छेहरू हुन् माओवादीका।
अब
त्यस्तो स्थिति हो नि त माओवादीको। डाक्टर साहबले यसमा माओवादीलाई अलिक पर्गेल्ने कुरामा डाक्टर साहबको ध्यान नपुगेको हो कि डाक्टर साहब?
होइन, त्यस्तो होइन। मेरो त एउटा दृष्टिकोणको कुरा हो। मेरो दृष्टिकोण चाहिँ के हो भने कुनै पनि सङ्घ संस्था र पार्टी पङ्क्ति सिङ्गो रूपमा त्यस्तो हुन्छ भन्ने मेरो मान्यता त्यो छैन नि त। त्यहाँ त्यस्ता मान्छे पनि होला नि, त्यो कुरा मैले माने।
होइन, बहुसङ्ख्यक मान्छे त्यस्ता भइसकेपछि सचेत पङ्क्ति अल्पमतमा छ।
होइन
अल्पमतको पङ्क्ति अधिकांशले विद्रोह गरेर नयाँ पार्टी पनि बनाए। कति त्यहाँ अल्पमतमा छन् जसले फुटेर अर्को बनाउन सकेका पनि छैनन्, यो प्रवृत्तिसँग जुझ्न सकेका पनि छैनन्। एमालेमा पनि त्यही हो, काङ्ग्रेसमा पनि त्यही हो, माओवादीमा पनि त्यही हो। त्यही होइन र स्थिति।
होइन, जुझ्न नसक्ने भनेपछि ऊ त अकर्मण्य र लाचार रहेछ। अकर्मण्य र लाचार त सचेत हुँदैन फेरि, त्यसको त नियति नै त्यही हुन्छ नि। सकिएन भने पनि हात उठाएर बेइमान भइरहेछ, हामी आफ्नो प्रकारले जीवनयापन गर्दैछौँ, यति त भनिदिनु पऱ्यो नि त।
त्यति भने मुकुल ढकालले रासोपामा उनको त्यो स्थिति भयो, एमालेमा भीमरावलले त्यसो भने भीमरावलको त्यो स्थिति भयो। अब त्यसो भन्नेहरूको सङ्ख्या हो त्यस्तो खालको छ र अवस्था पनि त्यस्तो खालको बन्न गयो नि त डाक्टर साहब।
अब त्यसमा त अझ मुकुल ढकालको कुरा मैले देख्दाखेरि उपयुक्त विधिबाट बाहिर आएको छैन। एक्लै रहेछन् नि त मुकुल ढकाल त्यहाँभित्र। एक्लो मान्छेले त्योसम्म उपयुक्त भएन नि त। लड्नुपर्छ पार्टीभित्र, अहिलेलाई भिन्न मत दर्ज गराउनुपर्छ। अब भीम रावलको पनि त्यो पार्टी पद्धतिभन्दा अलि हटेर उहाँ आफ्ना गतिविधि गर्दै गरेको हामीले देख्थ्यौँ, त्यो पनि उपयुक्त थिएन। अब पछिबाट चाहिँ दशौँ महाधिवेशन नि के भन्छन् भने, अब हामी त्यहाँका साक्षी त होइनौँ, तर मैले माने होइन, मैले माने किन के अरे भीम रावल र मुकुल ढकाल भए ठाउँमा आइरहनु पर्थ्यो।
खालि मैले उदाहरण दिएको, अवस्था त्यस्तो छ भन्ने कुरा।
पुष्पलालले नै आँसु पिएर 52 वर्ष बिताउनु भयो नि त,
अब माओवादीमा नारायण काजी र प्रचण्डको स्थिति पनि त्यही छ। केही भन भने छोडेर जाऊ भनिदिइहाल्छन् प्रचण्डले, विगतमा भनेकै हुन्। अब त्यहाँ पनि त्यस्तो छ, मन नपर्ने छोडेर गए हुन्छ भनिदिन्छन्।
होइन? त्यसो होइन, छोडेर गए त्यसो भने त्यति भनी भनी त्यहाँ लेपासिनेहरू को हुन् त भनेको नि।
हो त्यो प्रश्न छ डाक्टर साहब।
त्यस कारणले सचेतनता र जागरुकता तिनीहरू पनि उठ्नु पर्यो, जाग्नु पर्यो। नारायण काजीले नै माओवादीमा त्यो भन्ने भनेपछि कस्ता माओवादी हुन्छ तिनीहरू? त्यस्ता पनि माओवादी हुन्छन्, ती आफै नक्कली माओवादी हुन्। जाऊ नारायण काजीले तिमी यहाँबाट जाऊ भन्नु भनेको उही आर्जुले कसलाई भन्दैनन्, आर्जुले गगनलाई पार्टी छोडेर गए हुन्छ भन्दै आयो क्या नि। अब आर्जुलाई नै उनीहरूले त्यहाँ पुर्याइरहेछन्।
होइन, प्रचण्डले पनि त नारायण काजीलाई त्यो भनेकै हुन्, चित्त नबुझ्ने निस्केर गए हुन्छ भनेकै हुन् नि।
अब भनेपछि नारायण काजीको सत्वको प्रश्न आयो भने तिनीहरू सचेत हुन् त, यिनीहरू कार्यकर्ता हुन् त, यिनीहरू त उपभोक्तावादी हुन्, अवसरका लागि त्यो सब गर्छन् भन्ने देखिन्छ। त्यसकारण तिनीहरू कार्यकर्ता होइन, तिनीहरू भक्तजन हुन्। काङ्ग्रेसभित्र आर्जु देउपाको त्यो हैसियत भनेको त सबै काङ्ग्रेसहरूले जिउँदै मरे सरह भएन, तिनीहरू काङ्ग्रेस हुन् त? काङ्ग्रेस भनेको त एउटा धरोहर हो नि, विचार हो, सिद्धान्त हो, नैतिकता हो, वरीयता हो। केही पनि छैन त काङ्ग्रेसमा अहिले। जस्तो अब भीम रावल मुकुल ढकालको कुरा गर्दा म पुष्पलालतिर पुगेँ बत्तिएर, सिपी मैनालीको पनि त्यही नियति भयो। झापा आन्दोलनको स्रष्टा सिपी मैनाली नै हुन्। अब अहिले त्यो ठाउँमा को मान्छे पुगिरहेछन् हामी देखिरहेछौँ, मान्छे पुग्छन् त्यो पनि देखिरहेछौँ। अनि त्यस्तो कुरा पनि प्रतिकार गर्न नसक्ने कार्यकर्ता हुन्छ? कार्यकर्ता भनेको कमैया हो। तिनीहरू चाहिँ एक खालको समूह मात्रै हो, एक खालको जत्था हो त्यो, जो स्वार्थका लागि आफ्नो सबै कुरा छोड्न तयार छ। हामी देखिरहेको छौँ त, कोही चाहिँ यौन काण्डमा जोडिएका छन्, कोही भ्रष्टाचारमा जोडिएका छन्, कोही अराजनीतिक अभिव्यक्ति दिँदै हिँड्छन्, देखिरहेको छौँ होइन? तिनीहरू कार्यकर्ता हुन् त? त्यस्तै हुन्छ कार्यकर्ता? म पत्याउँदिनँ। कार्यकर्ताको त्यसो भने परिभाषै बदल्नुपर्छ। यिनीहरू त बिचौलिया जस्ता भएका छन्, यिनीहरू त धन्दावाल जस्ता भएका छन्। यिनीहरूले त्यसलाई फोरमको रूपमा प्रयोग गरेर, जस्तो भनिहाल्यो नि दीपक मनाङेले, उत्तिस काट्ने उन्यु बोक्ने पनि मन्त्री चाहिन्छ, त्यो त एउटा खरदारले गरे भइहाल्छ नि भनेर भने। अब दीपक मनाङे के हुन् त? कार्यकर्ता हुन् कि नेता हुन् कि मन्त्री हुन् कि के हुन् त? सांसद हुन् कि के हुन् त? जनताले नै निर्वाचित गरेर त्यहाँ पठाएको।
अहिले त अपराधी हुन् भनेर थुनिदिए पनि।
अब भनेपछि यो किन भयो त भन्दा जसलाई जे गरेन, अघि रवि लामिछानेबाट हामीले कुरा सुरु गरेका थियौँ नि त। अब दीपक मनाङेलाई सहजै लगेर थुन्न सकिन्छ भने त्यो अर्को तस्कर भन्थे नि विराटनगरको, त्यो आफै चाहिँ ल ग्रेजुएट गरेर कानुन मन्त्री भएको, अब त्यस लीला बल्लभ कल्पना गर्न सकिन्छ, त्यो तहको मान्छेले त्यो गर्छ होला भनेर कल्पना गर्न सकिन्छ।
लीला बल्लभ।
त्यो मान्छे अब त्यो कार्यकर्ता हो त, त्यो त्यस्तो पनि कार्यकर्ता हुन्छ। त्यस कारणले यो सबै भाष्य नै परिवर्तन गर्नुपर्छ हामीले। अहिले एउटा भ्रमजाल खडा गरिएको छ समाजमा, भएको कुरा भन्नै नहुने, नभएको कुरा नभनी नहुने। सोसियल मिडियामा हिजो मैले देखिरहेको थिएँ, हिजो पनि मैले भने नि, लगातार सबैभन्दा बढी कर तिर्ने चौथो वर्ष चाहिँ भाटभटेनी परिरहेछ अरे, लगातार चौथो वर्ष। अभिनन्दन गरे पनि हुने हो नि त, यो तस्कर हो भनेका छन्, यो जग्गा लुट्छ यसले, मिन भवन दियो भनेका छन्, लगेर थुनी पनि दिएका छन्। गलत हो भने गलतै मान्छे हो भन्नु पर्यो, होइन सही मान्छे हो भने त उसले दिएको योगदानको त मूल्याङ्कन हुनु पर्यो नि। मैले लेख्दा यस्ता मान्छे हो राष्ट्रिय सभामा जाने, तर देखिरहेको छौँ हामी चुनाव हारेका दुम्बाहरू थुपार्ने अखडा भनेको राष्ट्रिय सभा भएको छ। सङ्घीयता महँगो भयो भन्ने कुरा यहीँबाट मुलुक टाँट पल्टिसक्यो। अनि यो के हो भन्न सक्ने हैसियतको पो कार्यकर्ता हुन्छ त? त्यस्तो त देखिँदैन त यहाँ त। अनि कसरी कार्यकर्ता हुन् तिनीहरू? होइन, तिनीहरू भक्तजनहरू हुन्, स्वार्थ समूह हो त्यो।
डाक्टर साहब, अहिले पछिल्लो समय यो स्वार्थ समूहभित्र अर्को सत्ता स्वार्थ सुरु भयो। अब प्रचण्ड प्रधानमन्त्री बन्दैछन् भन्ने हल्ला पनि सुरु गरेका छन्। अब नेतृत्व गर्ने माओवादीले हो, मैले नै हो भन्दैछन् पुष्पकमल दाहाल, र मसँग अझै पनि म्याजिक नम्बर छ, यसले म्याजिककै काम गर्छ, मान्छेले नबुझेका मात्रै हुन्, अब फेरि खेलो सुरु भयो भन्दैछन् उनी। यो के भनेको, उनीसँग भएका नम्बरले अहिले म्याजिककै काम गर्छ डाक्टर साहब? म्याजिक नम्बर हो त्यो?
होइन, म्याजिक त काङ्ग्रेस फुट्यो भने म्याजिक भइहाल्यो नि, रासोपाको 21 छँदैछ, म्याजिक भइहाल्यो नि त। अनि मधेसवादीहरू छँदैछन् जिउँदै,
काङ्ग्रेस फुट्ने सम्भावना छ,
होइन? त्यसो भने प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना छ त।
त्यही प्रचण्ड आफै भन्दैछन् अब माओवादीले नेतृत्व गर्छ।
त्यसो भने काङ्ग्रेस पनि फुट्छ होला मै भन्दैछु। जे पनि भन्न पाइन्छ भने त भने भयो नि त, जे पनि भन्न पाइन्छ। म्याजिक नम्बर भने के हो? म्याजिक हो र राजनीति भनेको म्याजिक हो। त्यस कारण अघि हामीले भन्यौँ नि, जस्तो कार्यकर्ताको कुरा, उपनिर्वाचनको कुरा हामीले भन्यौँ नि, जस्तो यिनीहरूलाई पनि म्यान्डेट के हो त भन्दा एमाले विरुद्ध काङ्ग्रेस माओवादी गठबन्धन, त्यही होइन, लेजिटिमेसी त्यहाँ होइन छ त अहिले त्यस्तो स्थिति। त यो सब गरेको कसले हो त? प्रचण्ड आफैले होइन। अनि तिनै प्रचण्ड यो भन्दै हिँड्छन् भने हामीले जय जयकार गरिदिनु पर्ने त्यस्तो हुन्छ? यो के हो भन्न कार्यकर्ता माओवादी सचेत कार्यकर्ता भए के तपाईँ महिनै पछि यो फेरबदल प्रधानमन्त्री हुने भन्दा तपाईँ कुरै गर्नुहुन्न। हामी 32वटा सिटमा आइसक्यौँ, 32वटा सिट अनि प्रधानमन्त्री बारम्बार, यो के हो? एउटाले त भन्नु पर्दैन। अनि तिनीहरू पनि कार्यकर्ता हुन्, प्रचण्डका भक्तहरू हुन् तिनीहरू। कार्यकर्ता भनेको नेताको भक्त हो कि सिपाही हो पार्टीको? लड्न जाने त सिपाही हुन्छ त्यहाँ। गलत आदेश चाहिँ कमान्डरले दियो भनेदेखि कस्तो कुरा हुन्छ त त्यहाँ? त्यो खालको एउटा माहौल निर्माण गर्नुपर्छ क्या हामीले। यिनीहरूले यो सबै धन्दा गरेको हो, यिनीहरू राजनीतिक बिचौलियाहरू, यिनीहरू कोही नेतै होइनन् यिनीहरू। त्यसका लागि राजनीति हो त, त्यसका लागि जनयुद्ध हो, त्यसका लागि शहीद भएका हुन्, त्यसका लागि त्याग बलिदान हो। अनि त्यो नबुझ्ने कसरी कार्यकर्ता हुन्छ? त्यो त भक्त हो, राम भक्त हनुमान भन्थे नि उहिले। त्यो सत्ययुगमा सम्भव हुन्थ्यो भने वर्तमान युगमा त्यस्तो सम्भव हुँदैन।
डाक्टर साहब, अब परिस्थिति के हुने देख्नुहुन्छ?
होइन, परिस्थिति त अब सामाजिक अराजकता र अस्तव्यस्ततातिर,
होइन, अब राजनीतिक कमैयाहरूको बलमै बिचौलियाहरूले धन्दा चलाइरहने यो यही निरन्तर रहन्छ कि यसमा केही ब्रेक हुन्छ, के देख्नुहुन्छ त नेपालको राजनीतिमा?
अब नेपाल हेर्दाखेरि त अझै यही बाटोमा चिज अगाडि बढ्ने जस्तो नै लाग्छ। अब होइन भने अब सामाजिक अराजकता बाहेक हुन बाँकी केही पनि छैन। किनभने अब पहिचानको मुद्दा सेलायो, क्षेत्रीय मुद्दा सेलायो, जनयुद्ध सेलायो, सबै कुरा सिद्ध्याएर के बाँकी रह्यो त भन्दा उही यथास्थितिवादी सोच र नेतृत्व मात्रै बाँकी रह्यो। त्यो भनेको काङ्ग्रेस र एमाले हो। किनभने माओवादीले
काङ्ग्रेस र एमालेका विकल्प हुँ भनेर आएकाहरू पनि सिद्धिने बाटोतिर गएको थियो।
कारण त त्यही भनेको सबै त्यो सबै विचलन भयो नि त। नत्र मधेसवादीले मधेसको एजेन्डा उठाएको भए, पहिचानवादीले पहिचानको मुद्दा उठाएको भए, माओवादीले चाहिँ सामाजिक न्यायको कुरा उठाइदिएको भए, अब अहिले प्रचण्ड चाहिँ बिलौना गर्छन्, सबै हाम्रा एजेन्डाहरू अहिले चाहिँ यथास्थितिवादीको हातमा गयो भन्छन्। अब प्रचण्डको बेइमानीले त यो कुरा भएको हो नि त। आज उनले मात्रै, अरू कुरा मलाई मतलब छैन, हाम्रा एजेन्डाहरू अनुरूप नेपालको राजनीति चलोस्, मन्त्री प्रधानमन्त्री भन्ने कुरा गौण हो भनिदिएको मात्रै भए डरले थरर भएर यिनीहरू त्यहाँ प्रचण्डको जुत्ता उचाल्न पुग्छ। नदिनेका चौतारी हुन् यिनीहरू। बिचमा यी माकुने प्रचण्डहरूले जसरी पनि हजुर प्रधानमन्त्री भइदिनु पर्यो भनेर साष्टाङ्ग गरेका होइनन् देउपालाई। उनीहरू के भन्थे त हिजो? भयो त त्यस्तो, हिजो यस्तो भन्थ्यो, आज यस्तो भन्नुपर्छ कि पर्दैन? एउटाले त भन्नुपर्छ कि किन हामी यसरी रात दिन लडिरहेछौँ? यही हो हामीले, यसैका लागि हामीले जनयुद्ध गरेको, यसैका लागि पार्टी एकता गरेको। एउटाले त भन्नुपर्छ नि त। खोइ सुन्यौँ न त हामीले त्यस्तो भनेको
डाक्टर साहब, यही प्रसङ्गमा अब प्रचण्ड थप आलोचित भएका छन्। एउटा भारतीय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएर उनको आलोचना भएको छ। ओलीको चीन भ्रमणको प्रसङ्गमा उनले जे अभिव्यक्ति दिए यो देशद्रोह हो, नेपालको सार्वभौम सत्ता विरुद्धको अभिव्यक्ति दिए प्रचण्डले भन्ने आलोचना पनि भइरहेको छ। तपाईँले पनि यी प्रसङ्गहरू सुन्नुभएको छ। प्रचण्डको त्यो अन्तर्वार्ता कस्तो छ र प्रचण्डले त्यहाँ कस्तो भूमिका खेलेका छन् डाक्टर साहब?
होइन। अब प्रचण्ड त यो अरूभन्दा अलिकति हिसाब किताब मिलाएर बोल्छन् भन्छु नि म। अब मुख्य कुरा चाहिँ सत्ताको वरिपरि घुम्ने ठाउँमा बाहेक त नयाँ कुरा उनको कहीँबाट पनि केही आएको मलाई थाहा छैन।
होइन, जस्तो चिनिया कार्ड प्रयोग गरे ओलीले भन्ने खालको उनले जो अभिव्यक्ति दिए त्यो नेपाल र नेपाली विरुद्धको अभिव्यक्ति हो, नेपालको कूटनीतिक मूल्यको विरुद्धको अभिव्यक्ति हो, यो नाङ्गो दलाली हो र देशद्रोह हो भन्ने आलोचना गरे। एमाले त वक्तव्य नै जारी गर्यो पार्टीले, यसलाई कसरी लिनुहुन्छ?
त्यो एमालेको एकदम उपयुक्त प्रतिक्रिया हो त्यो चाहिँ। किनभने चिनिया कार्ड प्रयोग गर्यो इत्यादि भन्नु आपत्तिजनक छ। किनभने उनी म कम्फर्टेबल हुँ भन्दै जनयुद्ध गर्छु र भारतमा छु भन्दै हिँड्थे र भारतले माओवादी मार्फत आजको राजनीति ल्याएको भन्नु बाहेक यसको अर्को निष्कर्ष आइपुग्दैन। यो भन्नु उनकै लागि पनि आत्मघाती जस्तो लाग्छ मलाई। अब देशद्रोह हो कि मुलुकको विरुद्धमा हो कि त्यसमा त डिबेट गर्न सकिने भयो। किनभने देशद्रोह नै जस्तो त मलाई लाग्दैन। कूटनीतिक सन्तुलन, हाम्रा जे पञ्चशीलका नीतिहरू, असंलग्नता र समदूरीयताको जुन सामरिक स्थलमा हामीहरू बसेका छौँ, त्यो मुलुकको नेताले चाहिँ कुनै अर्को मुलुकलाई लक्ष्य गरेर त्यसरी भन्नु सन्तुलन बिगार्नु नै हुन्छ।
अब यो बारेमा चाहिँ मैले हिजो पनि बोलिसकेको हुनाले किन विषय दोहोऱ्याउँ भनेर मैले त्यो लवज प्रयोग गरेको। यो प्रचण्डले भन्नु सर्वथा अनुपयुक्त छ। एमाले त्यो वक्तव्य जारी गर्नु स्वाभाविक छ, तर म शङ्का गर्छु कि एमाले त्यति बुद्धिमत्तापूर्ण वक्तव्य त जारी गर्छ, किनभने ऊ पनि हचुवामा चल्ने पार्टी हो, त्यहाँ पनि राइट म्यान राइट प्लेस छैन। केपी ओली पनि कुनै सुविचारित नेता होइनन्।
अब हुँदै नभएको भारतको निम्तो आयो, भारत भ्रमणमा जाँदैछन् ओली भन्ने हल्ला चलाइयो। अन्तिममा त्यो कुरा होइन भनेर ओलीको सचिवालयले विज्ञप्ति जारी गरेको स्थिति पनि छ। यस्तो खालको अफवाह किन चल्छ डाक्टर साहब नेपालमा? यो उनीहरू नै जानेबुझी चलाउँछन् कि यो चाहिँ कस्तो खालको खेलोमेलो हो यहाँको?
त्यसैले मैले त्यो एमालेद्वारा जारी गरिएको भनेको विज्ञप्तिलाई पनि अहिले पनि आधिकारिक रूपमा लिएको छैन, नक्कली पनि हालिदिन्छन् कसैले, हुँदै नभएको पनि डङ्का पिटिदिन्छन् कसैले। अब म पनि उच्च तहमा सुन्दै थिएँ वास्तवमा भारतको पत्र आएको छ भनेर। अब मिसलिड अनि
यहाँ हो र होइनमै दुइटै समाचारहरू सार्वजनिक भएको, मिडियामा हो भनेर आयो, एमालेको सचिवालयले होइन भनेर वक्तव्य जारी गर्यो भन्छन्।
त्यसकारण कसै अनि अब भनेपछि आधिकारिक त त्यही भयो, आधिकारिक त एमाले भने त्यही भयो, तर त्यो वक्तव्य पनि सक्कली हो कि नक्कली हो भन्ने कुरा आउँछ नि।
अब आधिकारिक के हो भन्ने कुरा।
त्यो निर्मला पन्तको डिएनएमै त्यो पुष्टि भएन भनेर आयो पछिल्लो चरणमा। आधिकारिक निकायबाट पनि त्यस्तो आयो। एउटा विष्ट भन्ने केटालाई चाहिँ लगेर उनीहरूले थुने, होइन कि होइन भनेर दुनियाँ कराए, फेरि छोडिदिए। अहिले अर्को आएर म चस्मदित गवाह हुँ भन्छ। अब के भन्ने त अब हामीले? त्यस कारणले हाम्रो एउटा विश्वसनीयता एकदम खस्केर गयो। यो चाहिँ काम उचित हुँदैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरण जाँदा जाँदै नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनका मानवाधिकारको क्षेत्रमा योगदान पुर्याएका पूर्व सभामुख राजनीतिज्ञ दमननाथ ढुङ्गानाको दुःखद निधन भएको छ र आज पशुपति आर्यघाटमा दाह संस्कारको कार्यक्रम तय छ। उनको छोरो बेलायतबाट आएपछि दाह संस्कार गर्ने भनेर पर्खेर राखिएको छ। यो बेला दमननाथ ढुङ्गानालाई कसरी सम्झिन चाहनुहुन्छ? उहाँ कस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो तपाईँको नजरमा? उहाँलाई सम्झिनु पर्दा तपाईँ के भन्न चाहनुहुन्छ?
पहिलो त श्रद्धाञ्जली छ, शोक सन्तप्त परिवारप्रति संवेदना पनि छ। दोस्रो मेरो चाहिँ उहाँ एकदमै निकटको मित्र जस्तो त्यस्तो हुनुहुन्थ्यो, अग्रज भए पनि। पछिल्लो पटक कतिपय मित्रहरूले एउटा राजनीतिक संस्था नै खोल्ने कि भन्ने प्रस्ताव लिएर मसँग आएका थिए। त्यसको लागि फेस भ्यालु भएको नेता चाहिन्छ, हामी नै अहिले नेपाली समाजलाई नेतृत्व गर्ने ठाउँमा छैन भन्ने कुरा मैले साथीहरूसँग गरेपछि तपाईँको लागि उपयुक्त नेतृत्व चाहिँ को हुनसक्छ त भन्ने कुरा गर्दा मैले दमननाथ ढुङ्गानाको नाम लिएको थिएँ र हामी एक दुई राउन्ड बसेका पनि थियौँ, केही गर्नुपर्छ कि भन्ने खालको। अब उहाँ नयाँ तरिकाले जानुपर्छ भन्नेमा त हुनुहुन्न थियो, तैपनि आफूलाई लागेका कुराहरू सार्वजनिक रूपमा उहाँले त्यहाँ भन्नु पनि भएको थियो। ती पछिल्ला प्रकरणहरू थिए र जो हिजो उहाँको निधन हुनुको ठिक्क अघिल्लो दिन मैले दिएको अन्तर्वार्तामा पनि मैले उहाँको नाम उद्धरणमा ल्याएको थिएँ र के भनेको थिएँ भनेदेखि उहाँले नै हो पहिलोचोटि सदन प्रतिपक्षको हो, सत्ता सरकार पक्षको हो भन्ने गर्नुहुन्थ्यो। आजको पत्रिकाको हेडिङ र ब्यानर न्युज पनि त्यही नै देखेँ मैले। उहाँले नेपाली राजनीतिलाई छोडेको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यही नै थियो। तर गिरिजा कोइरालाहरूलाई यो कुरा स्वीकार्य भएन र उहाँ लखेटिन थाल्नुभयो र लखेटिएकै अवस्थामा उहाँ दिवङ्गत हुनुभयो। सुभाष नेमाङप्रति पनि यही नै कुरा भयो। यो भन्दाखेरि चाहिँ मलाई फेरि चिसो पस्यो। छोराहरू चाहिँ जम्मैका विदेशै हुँदा रहेछन्, सुभाषका पनि अस्ट्रेलिया लन्डन भन्थे, दमनको पनि त्यही भन्ने कुरा भयो, कसैको त्यही हो, हाम्रै पनि त्यही हो होइन। अब यो चाहिँ एउटा नियतिको अनौठो खेल हामीमाथि घटित गराइदियो, यो राजनीतिले गरेको। किन रामचन्द्र राष्ट्रपतिका छोराको पनि सबै कुरा तिनसय जमाना थाहा छ, अरूको पनि त्यही छ होइन। अब पुँजी पलायन बढेको बढै छ, राष्ट्रिय नीतिमै आमूल परिवर्तन गर्नुपर्छ कि भन्ने जस्तो देखिँदैछ। जनमानसले गम्भीरतापूर्वक ल्याओस् यस्तो कुरालाई। र कार्यकर्ता मूल्याङ्कनको विधि पनि पुनर्विचार गरियोस् भन्छु म। यो विधि चाहिँ कहीँ पनि छैन। जस्तो दमननाथ ढुङ्गाना जस्तो मान्छे ढाक्रे भएर पैदल हिँड्नुपर्ने, चुनाव हारेका दुम्बाहरू राष्ट्रिय सभामा भुँडी हल्लाएर भाषण पल्टाउने, अनि त्यस्तै किसिमको प्रवृत्तिलाई नेतृत्वले प्रवर्धन गरेको गरे जाने हो भनेदेखि यस्ता सुभाष नेमाङहरू, यस्ता दमननाथ ढुङ्गानाहरू हाम्रो आँखा अगाडि यसरी नै हामीबाट टाढिएर जानेछन्। किन मलाई के लाग्छ भने दमननाथ ढुङ्गानालाई पनि त्यहाँ राष्ट्रपति बनाइदिएको भए अथवा सुभाष नेमाङलाई पनि त्यहाँ राष्ट्रपति बनाइदिएको भएदेखि उहाँहरूको पनि त ट्रिटमेन्टको व्यवस्था हुन्थ्यो होला नि त।
तपाईँले त जोडतोडले सुभाष नेम्बाङलाई राष्ट्रपति बनाऊ भन्ने कुरा राख्नु पनि भयो।
मैले चाहिँ किनभने अब असन्तुलित भयो, सबै माथिल्ला पदहरूमा एकल जातीय प्रभुत्व भयो, यसले राम्रो सन्देश दिँदैन। हामीलाई त मुख्य चाहिएको त यो देश हो नि त, यहाँको सामाजिक सद्भाव हो, हामीलाई चाहिएको त्यो छ। उनीहरूलाई एउटा पद भए भइहाल्छ। त्यस कारण मैले भने नि यहाँ कोही पनि कार्यकर्ता छैन, सबै कमैया भक्तजनहरू मात्रै छन् भन्ने कारण यो के हो भनिदिनु पर्दैन कसैले। त्यसो भएको हुनाले दमननाथ ढुङ्गाना पनि हामीलाई छोडेर जानुभयो, सुभाष नेमाङ जानुभयो, 101 हस्तीहरू गएको गए स्थिति छ। म त कहिलेकाहीँ स्तब्ध पनि हुन्छु, आफ्ना समकालीनहरू पनि धेरैजसो बाटो लागेकै लागेको लागेको लागे नै पाउँछु। त्यस कारणले आउने जाने त यो एउटा श्रृङ्खला हो, चलि नै रहन्छ, ढिलो चाँडोको मात्रै कुरा हो। दमननाथ चाहिँ अत्यन्त एउटा जिम्मेवार, नेपालको लोकतान्त्रिक आन्दोलनमा सक्रिय जीवनयापन गर्नुभएका र पछिल्लो कारण यी बेइमानहरूले राजनीतिलाई जसरी भ्रष्टीकरण गरेर लगे त्यसबाट प्रताडित भइरहनु परेका। किनभने सभामुख भए पनि पार्टीको लठेत जस्तो भूमिका खेलिदिनुपर्छ भन्ने बुझाइरहेछ गिरिजा कोइरालाहरूको। पछि यो माओवादीको एमालेको जम्मैको त्यही नै देखिन्छ लाइन। दुर्भाग्य न सुभाष नेमाङले न दमन ढुङ्गानाले त्यस्तो गर्न सक्नुभयो, उहाँहरू उपेक्षामा पर्नुभयो। भविष्यमा अरू कसैले यसरी उपेक्षित हुनु नपरोस्। दमननाथ ढुङ्गानाको पनि एउटा समष्टिगत मूल्याङ्कन गर्नुपर्छ, अभिलेखीकरण गरिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अब प्रदीप गिरी पनि जानुभयो, उहाँले त एउटा मानकै छोडेर जानुभयो, आदर्शको मानक, कुनै पदमा पनि उहाँ जान हतारिनु भएन। कृष्णप्रसाद भट्टराईले 56 सालमा उहाँलाई परराष्ट्र मन्त्री बनाउन खोज्नु भएको थियो, हुन्छ भन्नुभयो, त्यहाँबाट बाहिरिएपछि टिकट काटेर उतै उतै उहाँ नयाँ दिल्लीतिर लाग्नुभयो। खोइ त प्रदीप गिरी भन्दा उहाँ त दिल्ली जानुभयो भनियो र परराष्ट्र मन्त्री अर्को कोही नै भयो। त्यसरी कोही मन्त्री हुनको लागि सबै कुरा गुमाउने, कोही मन्त्री हुनुपर्छ कि भनेर चाहिँ भाग्ने, यस्ता दुई प्रवृत्तिहरू हाम्रो समाजमा विद्यमान छन्, राजनीतिमा विद्यमान छन्। तर राजनीतिले, नेतृत्वले चाहिँ यो कुरालाई व्यवस्थापन गर्न नसकेपछि राम्रा राम्रा प्रतिभा र नेताहरू उपेक्षामा। अहिले मोहनचन्द्र अधिकारी मलाई लाग्छ आँसु पिएर बाँच्नु भएको होला, 17 वर्ष जेल रगत पिएर बाँच्नुभयो, त्यसपछिको जीवन आँसु पिएर बाँच्नु पर्ने भयो भनेपछि त अनि यहाँ कोही कार्यकर्ता छ त? मैले भनेको त्यो भक्तहरू हुन् त कार्यकर्ता भनेका। यो बिचमा हामीलाई छोडेर जानुभएको छ दमननाथ ढुङ्गानाजीले। फेरि एकपल्ट म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारमा संवेदना पनि व्यक्त गर्न चाहन्छु।
हस् डाक्टर साहब, समय दिनुभयो। स्वर्गीय नेता दमननाथ ढुङ्गानाप्रति हाम्रो मिडिया र हाम्रो तर्फबाट पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।